भने जस्तै 100% जोकमध्ये 40% चाहिँ हामीमाथि हान अनि 60% चाहिँ गेस्टले सुन्छ। हामी त्यो फर्मुलामा काम गरिरहेछौँ दाइ, अनि त्यसले गर्दा पनि एक लेभलको राम्रो भयो होला। र यो कार्यक्रमको अन्त्यमा मेयर साहबको तर्फबाट पनि हाम्रो टिमलाई लिएर दुई शब्द सुन्न चाहन्छौँ। यहाँलाई पनि यहाँको साथ सहयोगको लागि पोखरा महानगरपालिका विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई शब्द हजुरले भनिसकेपछि अनि उहाँको मन्तव्य सुनिसकेपछि हामी महाजात्राको गीत बजाउँछौँ र त्यहीँबाट हाम्रो यो कार्यक्रमलाई र्यापअप गर्छौँ है त। Thank you.
धन्यवाद निशाजी। यहाँले जुन खालको अभियान खास गरिकन हास्य व्यङ्ग्यको क्षेत्रमा टेलिभिजनको पर्दामा यो कमेडी च्याम्पियन सुरु गर्नुभयो र त्यसको नयाँ श्रृङ्खलाका रूपमा त्यसलाई अझै प्रमोसन गर्नका लागि पोखरालाई छनौट गरेर यहाँबाट प्रोग्राम गर्न आइदिनु भयो र तपाईँ मात्रै आउनु भएन, यतिका सबै हाम्रा आदरणीयहरू एकसाथ थिए। पोखरा आफैमा नेचर कल्चर एडभेन्चरको सहर हो। पोखरा आफैमा सिँगै स्टुडियो हो। भर्खरै राजाराम सरले भने जस्तै गरेर यहाँहरूका सबै फिल्महरू म खास गरी प्रदीप सरलाई भन्न चाहन्छु, यहाँले बनाउने फिल्मको कुनै न कुनै भाग पोखरा परोस् है, पोखरा को कुनै न कुनै भाग यहाँहरूकोमा परोस्, हामीले यहाँहरूलाई स्वागत गर्न पाऊँ, आउने दिन यहाँहरूको यो यात्रा सफल हुन सकोस्। सबै पोखरेली नागरिकहरू तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। 9 गते तपाईँ हामी सबै हलमा सँगै बसेर महायात्रा साथ हेर्नेछौँ। म यहाँलाई यो प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्छु र यहाँहरूको यात्रा बुटवलको कार्यक्रमको पनि सफलताको शुभकामना गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मेयर साहब। अन्त्यमा सम्पूर्ण पार्टनर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, स्पेसली हस्पिटालिटी पार्टनर येलो पगोडा, त्यसै गरी परिचय एडभर्टाइजिङ, टेवानको महिलाहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि